नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। ड्राइभिङ लाइसेन्स वितरण तथा यसको व्यवस्थापन सरकारलाई गम्भीर चुनौतीको रूपमा देखा परेको छ। ड्राइभिङ लाइसेन्समा भएको घोटाला अहिले अनुसन्धानको क्रममा छ। ठूलो मात्रामा रकम अपचलन भएको पाइएपछि ड्राइभिङ लाइसेन्समा अकुत सम्पत्ति कमाउनेहरू सरकारमाथि दबाव सृजना गर्न समेत लागिरहेका छन्। तर सरकारले यसमा दृढतापूर्वक अनुसन्धान र कारवाही गर्ला कि नगर्ला आम चासोको विषय हो। एकातर्फ ड्राइभिङ लाइसेन्स विवाद र भ्रष्टाचारको विषय चर्चामा छ भने अर्कोतर्फ लाइसेन्स छपाई र वितरणमा पनि हालत उस्तै छ। हजारौं सेवाग्राहीले राजस्व बुझाएको चिरकटोको भरमा सवारी चलाइरहेका छन्। स्मार्ट कार्ड अभाव देखाउँदै सृजित समस्या समाधानमा सरकारको ध्यान नपुग्दा बिचौलियाले थप षड्यन्त्र गर्ने ठाउँ पाएका छन्। विदेशबाट आयातित 6 लाख स्मार्ट कार्ड पछि सरकारले सबैलाई ड्राइभिङ लाइसेन्स वितरण गर्नु भन्दै निर्देशन नै दिएको छ। यस्तो निर्देशनको औचित्य के? बेवकुफीको पनि हद हुन्छ होला। कार्ड आइसकेपछि पनि निर्देशन दिनुपर्ने कस्तो संस्कार हो? लाज पनि लजाउने गरी सुशासनको हुङ्कार दिने काम सरकारबाट भइरहेको छ। सर्वसाधारण नठगिएको कुनै ठाउँ नै नहुने भयो। जन्मदेखि मृत्युसम्म ठगिने स्थितिले मानव सेवा र राजनीतिक धर्मलाई कसरी हेर्ने? ड्राइभिङ लाइसेन्स वितरण कार्ड भएसम्म छपाई हुने र बाँड्ने काम हुने नै छ। पहिले यसमा भएको भ्रष्टाचार रोकियोस्। बिचौलिया मार्फत कुम्ल्याइएको ठूलो धनराशि राज्यले जफत गरोस्। धन्दामा संलग्नलाई कानुनी कारवाही गरोस्। यी सबै विषयमा सरकारले विश्वास दिलाओस्। भनिन्छ नि, अति गर्नु अत्याचार नगर्नु, अतिले खति हुन्छ, अत्याचारले विद्रोह हुन्छ, विद्रोहले जसलाई पनि बढार्न सक्छ।
अब न्युज 8 का हेडलाइन्स। जीबी राईसँगको कनेक्सनले राजसभा सभापति रवि लामिछानेलाई तनाव, सहकारीबारे आफू अनभिज्ञ रहेको प्रष्टोक्ति, सहकारीमा आफूलाई ठग देखाउन खोजिएको गुनासो।
मेरो जायज यथा जे छ वरपरका सबैबाट सरकारले लिएर जाओस्, देखाओस्।
राष्ट्रसभा निर्वाचनका लागि कोशी प्रदेशमा एमाले र राप्रपाबीच सहकार्य, सत्ता गठबन्धन दलकै मतभार बढी। नयाँ खुलेका प्रदेशका विश्वविद्यालयहरू समेत राजनीतिक चङ्गुलमा, मधेस कृषि विश्वविद्यालयमा निषेधको राजनीति सुरु, भवन शिलान्यासमै जसपा र जनमतबीच झडप। तराईका जिल्लाहरूमा चिसो झन्झन बढ्दै, बाक्लो हुस्सुसँगै शीतलहर, विपन्न समुदाय पराल ओछ्याउने र घरको आगोको भरमा, विद्यालयका पठन पाठन समेत प्रभावित। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा अयोध्यामा राम मन्दिरको उद्घाटनसँगै प्राण प्रतिष्ठा गरियो। मोदीले राजनीतिक लाभको विषय बनाएको भन्दै शङ्कराचार्य लगायत विभिन्न पक्षको विरोध। हामी निरन्तर न्युजमा छौँ। लामिछानेले गोरखा मिडिया प्रणालीमा आफ्नो नाममा भएको सेयर कारोबारको क्रममा पैसा आफ्नो खातामा आएन, मलाई यो विषयमा जबरजस्ती भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फागुनदेखि राजसंस्था फर्काउने र संघीयता खारेजीको मुद्दा लिएर आन्दोलनमा होमिँदैछ। एमाले गणतन्त्रको सुदृढीकरण र संघीयताको सबलीकरण सहित सरकार विरुद्ध आन्दोलनमा जाने भन्दैछ। यसरी विपरीत ध्रुवमा रहेका दुई पार्टीले राष्ट्रसभामा विचित्रको सहकार्य गरेका छन्। यसले राप्रपाको राजतन्त्र र एमालेको गणतन्त्रप्रतिको इमान्दारिताप्रति प्रश्न स्वत उठाएको छ। एक रिपोर्ट।
कोशी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले राष्ट्रिय सभा निर्वाचनका लागि सहकार्य गर्ने भएका छन्। स्थानीय तह र प्रदेश सांसद मतदाता रहने राष्ट्रिय सभाको चुनावका लागि एमाले राप्रपाको गजबको केमिस्ट्री देखिन्छ। राज संस्थाको स्थापना र संघीयताको खारेजीको विषयलाई मूल मुद्दा बनाएर राप्रपाले ठूलो आन्दोलन गर्ने बताइरहेको छ। राप्रपाले गर्ने आन्दोलनले कि राज संस्था स्थापित हुने नभए संविधान च्यातिने भन्दै राप्रपाका शीर्ष नेताहरूले हल्ला खल्ला गरिरहेका छन्। तर उनीहरू आफै संविधान र गणतन्त्रलाई सुदृढ पार्ने मोर्चामा अघोषित रूपमा सहभागी हुन थालेका छन्। कोशी प्रदेशको सभामुख पद लिनेदेखि कम्युनिस्ट पार्टीसँगको मिलापलाई उनीहरूले सुधार्दै लगिरहेको देखिन्छ। यता गणतन्त्र, संविधान र संघीयतामाथि खतरा उत्पन्न भएको देख्ने एमाले पनि राज संस्थाको मुद्दा बोक्ने र संविधान खारेजीको माग गर्ने राप्रपासँग गजबको तालमेलमा उत्रिएको छ। एमाले राष्ट्रिय सभा चुनावमा जित्नै नसक्ने अवस्थामा पनि कोशीमा राप्रपासँग सहकार्य गर्ने सहमति जुटाएको छ। तालमेलका बावजुद पनि एमाले जित्ने अवस्था नभएको कुरा तथ्यले पुष्टि गर्छ। कोशीमा राष्ट्रिय सभाको मतभार कसको कति? स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभा सदस्यहरू मतदाता रहने राष्ट्रिय सभाको चुनावमा सत्ता गठबन्धनको प्रष्ट बहुमत छ। एमाले र राप्रपा मिल्दा पनि चुनाव जित्ने कुनै सम्भावना नदेखिँदा पनि उनीहरूले सहकार्य गरेका छन्। कसको मतभार कति छ त? नेकपा एमाले मतभार 4248, राप्रपा 394, नेपाली कंग्रेस 3684, नेकपा माओवादी केन्द्र 1278, नेकपा एकीकृत समाजवादी 345, जनता समाजवादी 129 र स्वतन्त्र 57। नेकपा एमाले र राप्रपा मिल्दा जम्मा 4642, कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा मिल्दा जम्मा 5436। एमाले र राप्रपा मिलेपछि सत्ता गठबन्धनसँग 794को मतान्तरण हुनेछ। सत्ता गठबन्धनले कोशीमा कंग्रेसबाट कृष्ण प्रसाद सिटौला र माओवादी केन्द्रबाट चम्पादेवी कार्कीलाई उम्मेद्वार बनाएको छ भने एमाले राप्रपाका उद्धव पौडेल र राप्रपाले एमालेकी रुक्मिणी कोइरालालाई सघाउने भएका छन्। कोशीमा एमाले राप्रपाले जित्ने आधार खासै देखिन्न। स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेशसभाका सदस्यहरू दलको कुनै न कुनै जिम्मेवारीमा रहने भएकाले पनि उनीहरूले गोप्य मतदानमा तलमाथि गर्ने सम्भावना न्यून हुन्छ। उसो त सत्ता गठबन्धनमा मात्रै मत तलमाथि हुन्छ भन्ने भन्दा पनि एमाले राप्रपामा पनि त्यो सम्भावना रहन्छ। तर दलीय जिम्मेवारीमा रहने नेताहरूले मतदानमा विपक्षमा गएर आफैमाथि जोखिम मोल्ने सम्भावना न्यून हुन्छ। यसकारण पनि कोशीको नतिजा उल्टिने सम्भावना न्यून देखिन्छ। कोशीमा 367 मतदाता छन्, जसमा 93 जना प्रदेश सभा सदस्य र 137 पालिकाका प्रमुख र उपप्रमुख गरी 274 जना छन्। एमाले राप्रपा सहकार्य। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन पार्टीभित्रै आलोचनाको शिकार बनिरहेका छन्। पार्टी नेतृत्व गरेदेखि उनले राज संस्था र गणतन्त्र विरोधी गतिविधिमाथि भाँजो हालिरहेको राप्रपाका एक थरी नेताहरूको आरोप छ। यस्तोमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि लिङ्देनको भूमिकामा सन्तुष्ट हुन सकेको देखिन्न। यस्तोमा लिङ्देनले एमालेसँगको सहकार्यलाई तीव्रता दिँदा राप्रपामा ठूलो संशय छाएको छ भने फागुनदेखि गर्ने भनिएको आन्दोलनमा समेत आशंका उत्पन्न हुन थालेको बताइन्छ। राज संस्थाको स्थापना र गणतन्त्र फाल्ने मिसनमा जुटेको राप्रपाले देखाएको राजनीतिक गतिविधिले गणतन्त्रलाई नै फाइदा पुग्दै गएको भन्दै आक्रोशित राप्रपाको एक पक्षले अब के गर्ला त्यो समेत रोचक हुनेछ। यता सरकारमाथि खरो उत्रिँदै सत्ताको बागडोरको लागि मुरमुरिएको एमाले भने गणतन्त्र संविधानमाथिको खतरालाई देखाएर राजावादी दलसँग सहकार्य गर्न थालेपछि एमालेमाथि समेत प्रश्न उठेको छ। गठबन्धनको प्रष्ट बहुमत हुँदा पनि रणनीतिक योजना बुन्दै एमाले नेतृत्वले संविधान विरोधीसँगको सहकार्यलाई अघि बढाएको भन्दै आलोचना सुरु भएको छ। एमाले अध्यक्ष केपी ओली पछिल्ला भाषणहरूमा सत्ता विरुद्ध अनेक आरोप लगाउँदै आक्रामक देखिरहेका छन्। यस्तोमा ओली स्वयं संविधान विरोधी र अहिलेको व्यवस्था विरोधीसँग हात मिलाएर हिँड्ने निर्णयमा पुग्नुले केपी ओलीमाथि संविधान विरोधीको आरोप सृजना हुने त होइन, यो गम्भीर विषय हो। यद्यपि एमाले राप्रपाको सहकार्य पहिलेदेखि नै चल्दै आएको कुरालाई पनि नजरअन्दाज गर्न मिल्दैन। राजनीतिक लाभका लागि व्यवस्था विरोधी राजनीति गर्नेहरूसँग एमाले विगतदेखि नै तालमेल गर्दै आएको छ। यी सबै कुराले राप्रपाभित्र लिङ्देनले विश्वास गुमाउने र एमालेमाथि संविधान विरोधी आरोप लाग्ने विषय थप चर्किने सम्भावना बढेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
चिसो बढ्न थालेसँगै तराईका जिल्लाहरूमा केही दिनदेखि एकाएक बढेको जाडोले जनजीवन कष्टकर बनेको छ। पछिल्लो 2 साता यता तराई मधेसका जिल्लाहरूमा बाक्लो हुस्सुसँगै शीतलहरले जनजीवन कष्टकर बनिरहेको छ। यति मात्रै होइन, मौसम प्रतिकूल अवस्थाले तराईका जिल्लाहरूमा सवारी दुर्घटनाको जोखिम पनि उच्च बनाएको छ। एक रिपोर्ट।
तराईका मोरङ, झापा, पर्सा, बारा, रौतहट लगायतका जिल्लामा जाडो बढेपछि बालबालिका, वृद्ध वृद्धाहरू र दीर्घरोगीहरू बढी समस्यामा परेका छन्। चिसो बढेसँगै सर्वसाधारणले बाक्लो कपडा र आगो ताप्ने व्यवस्था गर्न थालेका छन्। तर आर्थिक अवस्था कमजोर भएका अति विपन्न बालबालिका, ज्येष्ठ नागरिक र पिछडिएका समुदायका मानिसहरूलाई जाडो काट्न समस्या परेको छ। एक साता अघिसम्म घाम लाग्दा उनीहरूको स्थिति सामान्य देखिएको थियो, तर पछिल्लो एक सातादेखि एक्कासी मौसममा परिवर्तन भई अत्याधिक शीतलहरसँगै चिसो बढेपछि जनजीवन कष्टकर बनेको हो।
जाडोले साह्रो गरायो, अब ठन्डा बेलाहरू छ भनेर चित्तै बुझाउनु पनि पर्ने पर्यो। के गर्नु र, अब लुगा कपडा पनि प्रशस्ति छैनन्।
अहिले चिसो बढिरहेको छ अनि उसले पनि आइरहेको छ अनि हामीलाई पनि गाह्रो भइरहेछ। अब बुढाबुढी रोगीलाई धेरै नै गाह्रो भइरहेछ र अनि हामी त झन् क्यान्सरको पीडित मान्छे म चाहिँ, अनि अब सबैको मायाले बाँचेको छु, राम्रै भएको छु।
भाई काम धंधा का दिक्कत, हाथ पैर कठुआता, काम का दिक्कत बा पूरा। अभी काम धंधा चलते ना हो तो आदमी खाई का, कमाई तो खाई कहाँ।
चिसोले जिल्लामा बिरामीको संख्या पनि बढ्दै गइरहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। लगातार बढ्दै गएको चिसोले सबैभन्दा बढी वृद्ध वृद्धा तथा बालबालिका प्रभावित छन्। बढीजसो ज्वरो, रुगाखोकी र छातीको रोगबाट संक्रमित हुनेहरू अस्पतालमा आउने गरेका छन्।
बढी बुढा मान्छेहरूमा चाहिँ बढी त्यही सिओपिडीको केसहरू आउँदाखेरि त्यही उहाँहरूले पनि अब चिसोले बच्नु पर्यो, टोपीहरू लाउनु पर्यो होइन, सास फेर्न गाह्रो भयो भने तुरन्तै अस्पताल आउने होइन, जनचेतनाको लागि अब आफ्नो घरमा हिटरहरू राख्ने।
अब न्यानो लाउन नसकेर होइन, चाहिँ प्रशस्त मात्रामा झोलिलो चिजहरू खान नसकेर चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा खानपिन झोलिलो चिजहरू खान नसकेर चाहिँ समस्या आइरहेछ। आजभन्दा 2-3 दिन अगाडिदेखि अलिक उल्टी र डायरियाको बिरामी पनि बढिरहेछ। यो चाहिँ चिसो नै हो।
चिसो बढेसँगै झापाका बजार र ग्रामीण बस्तीहरूमा चहल पहलमा समेत कमी देखिएको छ। अत्याधिक चिसो र शीतलहरका कारण जिल्लाका विपन्न परिवारलाई निकै सकस परेको छ। न्यानो कपडाको जोहो गर्न नसक्दा उनीहरू परालको ओढ्ने ओछ्याउने र आगोको भरमा जाडो कटाउन बाध्य छन्। यता जनताका आवाज उठाउने ठाउँमा पुगेका जनप्रतिनिधिहरू गरिबीको समस्या समाधान गर्न लागिरहेको दावी गर्न छोड्दैनन्।
राहत दिने ढङ्गले हामीले गरिरहेको छौँ, यो ढङ्गले हुँदैन। ठिक ढङ्गले बरु एकैचोटि कुन टोल एकै ढङ्गले सदुपयोग गरौँ, बजेटलाई ठिक ढङ्गले सदुपयोग गर्ने ढङ्गले दीर्घकालीन समस्या समाधान गर्ने ढङ्गले तर्जुमा बनाएर योजना बनाएर अगाडि बढ्यो भने मात्रै समस्याको हल हुन सक्छ।
अत्याधिक जाडोका कारण सर्वसाधारण बिरामी भएपछि स्थानीय पालिकाहरूले केही न्यानो कपडा र दाउरा वितरण कार्यलाई तीव्रता दिएका छन्। तर वर्षेनी जाडो सुरु भएसँगै प्रदेश र स्थानीय पालिकाले गर्ने यस्तो सहयोगले तराईका स्थानीयको जनजीवनमा खासै प्रभाव पारेको देखिन्न। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ सहित देशका मुख्य सहरहरूमा सहकारी सञ्चालन गरेका ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीबी राईसँगको कनेक्सनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तनाव बनाएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका समाचारहरूले लामिछानेलाई लज्जित पनि बनाएको छ। तर लामिछाने भने आफू जानकार नभएको बताउँदै आएका छन्। आफूलाई निर्दोष रहेको दावी गर्दै उनले विगतमा भएको गल्ती स्वीकार गरेका छन्। एक रिपोर्ट।
सहकारीको पैसा हिनामिना गरेको आरोपमा ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीबी राई विरुद्ध पक्राउ पुर्जी जारी गरिए पनि पक्राउ पर्न सकेका छैनन्। तर राईको टेलिभिजनमा प्रबन्ध निर्देशक रहँदा सहकारी संस्थाबाट भएको रकम अपचलनले लामिछानेलाई पनि पिरोलेको छ। काठमाडौँ, पोखरा, बुटवल लगायतका सहरहरूमा सञ्चालित सहकारीको करोडौं रकम ग्यालेक्सीमा लगानी गरिएको पाइएको छ। सोही प्रकरणमा लामिछाने पनि मुसिएका छन्। तर उनले आफू ग्यालेक्सीबाट निस्किएपछि सबै राफसाफ भएको बताउँदै आएका छन्। तर उनकै नामबाट सहकारीको रकम ग्यालेक्सीमा गएको प्रमाणहरू एकपछि अर्को गरी सार्वजनिक हुँदै आएका छन्। सोमबार मात्रै ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा भएको खबर भौचर सहित नै राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित भएपछि पनि लामिछानेले आफ्नो खातामा सो रकम जम्मा नभएको दावी गरेका छन्। सहकारीको रकम अपचलनमा आफूलाई जबरजस्ती मुस्न खोजिएको उनको आरोप छ।
सहकारी पीडितहरूको यदि म कहीँ जोडिएको छु भने मेरो जाए जेठा जे छ वरपरका सबैबाट सरकारले लिएर जाओस्, देखाओस् मलाई। तर यसरी हुँदै नभएको पैसा पायो जम्मा खातामा, निजी खातामा जम्मा भनेर भनेर चाहिँ भएन।
मलाई स्पष्ट रूपमा भनिदिनु पर्यो। र मैले भनिहालेँ, मेरो लाइन एकदमै स्पष्ट छ। मैले स्टार्टिङदेखि आजसम्म यही भन्दै आएको छु कि त्यहाँ मेरो संलग्नता एउटा गुडविल सेयरको संलग्नता हो, जसलाई नेपालको कानुनले चिन्दैन, प्रक्रियागत रूपमा गर्ने कुराहरूमा मात्र सहभागिता हो भनेर मैले स्पष्ट भनेको छु। त्यसबाट मैले कहाँनिर जोडियो त सहकारी र टेलिभिजन उहाँहरूको जोडियो होला, उहाँहरूको त अन्य पनि व्यवसायहरू थियो, त्यो कहाँबाट उहाँले स्रोत गर्नुभयो भन्ने कुरा त्यो त त्यहाँ पनि त नियमनकारी निकाय होला, सम्पत्ति शुद्धिकरणले गलत ठाउँबाट गलत ठाउँमा पैसा लगानी गरेको हेर्ने निकाय, म त त्यो निकाय नै होइन, म त त्यस्तो अधिकारै छैन नि।
लामिछानेले सोमबार पत्रकार सम्मेलन नै गरेर आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। पत्रकार सम्मेलनमा ग्लोबल आइएमई बैंकले आफूलाई दिएको पत्र भन्दै रकम खातामा क्रेडिट गरिएको तर उक्त चेक इसिसी मार्फत चेक क्लियरिङमा पठाउँदा अपर्याप्त ब्यालेन्सको कारण फिर्ता भएकाले रकम खातामा जम्मा नभएको भनी उल्लेख भएको पत्र पढेर सुनाएका थिए। पूर्व बैंकर तथा हाल रासपा नेता अनिल केशरी शाहले बैंकिङ प्रक्रियाको बारेमा बताउँदै रविको खातामा रकम जम्मा नभएको प्रस्ट्याउन खोजे।
अब यो 1 करोड 80 लाखको चेक डिपोजिट भएको होइन भन्दैनौँ हामीले, सभापतिज्यूले पनि भन्नुभयो अब डिपोजिट भएको हो, तर डिपोजिट भए डिपोजिट रिसिप्ट पाउनुभयो, त्यो पनि पाउनुभयो, तर सभापतिज्यूले पैसा चाहिँ पाउनु भएन। किन? त्यो चेक गयो, चेक गएपछि इन्सफिसियन्ट फन्ड भनेर फर्किएको छ भनेर पनि चिठी लेखिदिनु भएको छ। भनेपछि जुन खाताबाट चेक लेखियो त्यहाँ पैसा पुगेन, चेक फर्केर आयो, उहाँको खाता डेबिट भयो, कुरै सिद्धियो, उहाँले त्यो टिङ्ग घन्टी पनि पाउनु भएन, केही पनि थाहा भएन।
ग्यालेक्सी टिमको गोर्खा मिडिया प्राली अन्तर्गत 15% सेयर खरिद बिक्री प्रकरणमा लामिछानेले गोर्खा मिडियाको खातामा सुप्रिम सहकारीबाट 1 करोड रकम जम्मा भएको बारे प्रष्टीकरण दिए पनि 75 लाख बारे भने मौन रहेका छन्। नागरिकतामा कैफियत देखिएपछि उपप्रधानमन्त्री एवं गृहमन्त्रीबाट बाहिरिएका बेला उग्र रूपमा प्रस्तुत भएका सभापति लामिछाने यसपटक भने अलि संयमित देखिए। आफूले आवेशमा पर्सनल अट्याक गरेको भन्दै क्षमा पनि मागे। एक अर्का विरुद्ध लड्ने भन्दा पनि बेथिति विरुद्ध लड्ने उनको भनाइ छ। सहकारीबाट पीडित भएकाहरूको पनि नैतिक जिम्मेवारी लिँदै उनले आफू र आफ्नो पार्टी सहकारी पीडितका पक्षमा अन्तिमसम्म लड्ने बताएका छन्। सहकारीको रकम अपचलन गरेको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको हुँदा यसको वास्तविकता भने आउन बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सहकारी ठगी प्रकरणमा नाम मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन नै गरेर आफ्नो ब्याङ्क खातामा पैसा जम्मा नभएको भन्दै आरोपको प्रतिवाद गरे। रविले आफूमाथि लागेको आरोपको प्रतिवाद गर्दै गर्दा सेयर कारोबारका लागि आवश्यक कानुनी प्रक्रिया पूरा नगरी कसरी सेयर कारोबार सम्भव भयो त? यस्तै विषयमा कुराकानीका लागि न्युज 8मा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ अधिवक्ता वरिष्ठ प्राध्यापक डाक्टर गान्धी पण्डित जोडिनु भएको छ। गान्धीजी, यहाँलाई न्युज 8मा स्वागत छ।
नमस्ते।
हजुर, अब समग्र परिस्थितिबीच मैले यहाँलाई पहिलो प्रश्न यही राख्न खोजेँ, प्राली अन्तर्गत दर्ता भएको कम्पनीको सेयर सदस्य बन्ने र सेयर बिक्रीको सामान्य कानुनी प्रक्रियामा आर्थिक कारोबार अनिवार्य हो वा होइन, यो प्रश्न पारिदिनुहोस् न।
यो के हुन्छ भने यदि नेपालको कानुन अनुसार कसैको नाममा स्वेट इक्विटी भन्ने सेयर हामीले माने पनि दर्ता भएको कम्पनीको रजिस्टरमा कुनै व्यक्तिको नाम सेयर होल्डर छ भने उसले छोड्दाखेरि पनि मौखिक रूपबाट छोडेर होइन, लिखित रूपबाट नै त्यसलाई कम्पनी रजिस्टरमा गएर ट्रान्सफर नगर्दैसम्म आफूले राजीनामा दिँदैमा या छोड्दैमा कम्पनीको सेयर छुट्दैन। त्यसैले अहिलेको सन्दर्भमा कुनै पनि कम्पनीमा चाहिँ सेयर होल्डरले ड्यु प्रोसेस कम्पनीको प्रक्रिया अनुसार एउटा बेच्ने या छोड्ने काम चाहिँ गरेको हुनुपर्छ।
हजुर, अब तपाईँले यति कुरा भन्नुभयो, तर कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर लगत कायम वा नामसारी गर्न सेयर रकम बराबरको नगद ब्याङ्क डिपोजिट गर्नुपर्ने व्यवस्था छ, तर रवि लामिछानेको हकमा चाहिँ यो भएको देखिन्न। क्लियरिङमा पठाएको चेकको भौचरको आधारमा सेयर नामसारी भएको देखिन्छ। यो ब्याङ्किङ कृत्य भयो या भएन? यस्तोमा ब्याङ्किङ कारोबारको नाममा फर्जी काम गरेको सेयर खरिद बिक्री गर्यो भने कस्तो किसिमको कानुन चाहिँ आकर्षित हुन्छ होला त?
यो यसो हो, कम्पनीको यो चाहिँ यो यहाँ के देखियो भने रवि लामिछानेजीले कुनै एउटा चेक त्यो कम्पनीको सेयरबाट लिएर आफ्नो खातामा जम्मा गर्न खोज्नुभयो भनी सुन्यो र त्यो खाताको चाहिँ चेक चाहिँ इन्सफिसियन्ट फन्ड भएर त्यो रिफन्ड भए त्यो जम्मा नभएको अवस्था छ।
हजुर हजुर
जहाँ तक सेयर बिक्री कारोबारको कुरामा पैसा दिएको छ भने सेयर खरिद हुन्छ, यदि पैसा दिएको छ भने सेयर खरिद हुँदैन, त्यतिसम्म कुरा हो। त्यो बाहेक यसमा चाहिँ अहिले तत्कालै प्राइभेट यो कम्पनीको सन्दर्भमा यदि कसैले पैसामा किनेको छ, किन्नको लागि आफ्नो सेयर चेक जारी गर्यो र चेक जारी गर्दाखेरि पैसा भएन भने चेक बाउन्सिङमा मुद्दा चल्ला, तर त्यो सेयर ट्रान्सफर या खरिद चाहिँ हुँदैन।
हजुर, अब यो अलिकति कानुनी विषय भयो गान्धीजी। यहाँ अझ म तपाईँलाई अलिकति प्रश्न पारिदिन अनुरोध गर्छु। जस्तो रासोपा सभापति रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा आफ्नो नाममा भएको सेयर कारोबारको क्रममा पैसा आफ्नो खातामा आएन, मलाई यो विषयमा जबरजस्ती फसायो भन्नुभएको छ। आज पत्रकार सम्मेलन गर्दाखेरि पनि भनेको कुरा हो। यस्तोमा सेयर कारोबार चाहिँ अब वैध हुन्छ कि अवैध हुन्छ त?
अनि यसमा त अब हामीले अहिले तत्कालै मैले भन्न सक्ने अवस्था रहेन, किन कागज हामी कानुनको विद्यार्थी भएको नाताले कागज र प्रमाण नहेरिकन हामी भन्न सक्दैनौँ। तर यति भन्दै गर्दा मैले चाहिँ उहाँको कारोबार मैले बुझेसम्म चाहिँ उहाँको खातामा आउनुपर्ने चेक उहाँले डिपोजिट गरेको र हो कि या उहाँको चाहिँ चेक बाउन्स भएको चाहिँ मैले भन्न सकिँदैन।
हजुर
तर मैले बुझेसम्म चाहिँ मेरो खातामा पैसा जम्मा भएको छैन भन्ने अर्थमा चाहिँ उहाँले त्यो गोर्खा मिडिया छोड्ने बेलामा सेयर होल्डरको नाताले या मैले त्यो सेयर छोडे बापत मैले पैसा लिएँ भनेको जुन भन्नुभएको छ, त्यो खातामा पैसा नआए पनि यदि उहाँले सेयर छोडेको हो भने त्यो सेयर छोड्नको लागि त कारोबार त भएकै हुनुपर्छ कम्पनी रजिस्टरमा।
हजुर,
उहाँको न खातामा पैसा आउनु नआउनु अर्को एउटा कुरा हो, तर त्यो सेयर ट्रान्सफर हुनको लागि उहाँले बेच्ने र खरिद गर्ने बिचको कारोबार भएर कम्पनी रजिस्टरमा गएर त्यो चाहिँ नामसारी भएको हुनुपर्दछ।
कारोबार भयो, अब वैध अवैध भनेर चाहिँ यसको निर्केल हुनु चाहिँ बाँकी, त्यसको अर्थ।
अहिले त्यो त भोलि प्रमाणले हुने कुरा। अहिले कुरा के छ भने उहाँले सेयर बेचेर पैसा पाउनु भएन भने त उहाँले मैले पैसा पाइनँ भनेर दाबी गर्ने अधिकार रहन्छ, किन सेयर बेचेको उहाँले हो भने र त्यो सेयर बेचे बापतको पैसा उहाँले लिएको चेक बाउन्स भयो भने त उहाँले पैसा पाउनु भएन भन्ने कुरा हो नि त।
हजुर,
उहाँले पैसा माग्ने या नमाग्ने उहाँको अधिकारको कुरा रह्यो। अहिलेको अवस्थामा उहाँले सेयर चाहिँ बेचेको देखियो, त्यो सेयर बेचेबाट आएको पैसाबाट चाहिँ उहाँको चाहिँ जुन सेयर त्यो पैसा पाउनु पर्ने पाउनु भएन, किनभने चेक बाउन्स भयो भन्ने अर्थ लाग्दछ।
यो त अब आफूसँग पुँजी नभए पनि कारोबारहरू त व्याप्त रहेछ, कसरी कारोबार भइरहेछ भन्ने त यो एउटा पुरै सञ्जाल छ जस्तो पनि प्रश्न भयो त होइन गान्धीजी?
हो, यसले एउटा नयाँ कुरा के भने यदि रवि जहिले पनि कम्पनीमा सेयर खरिद गर्दाखेरि पनि त्यो पैसा हालेको हुनुपर्छ। नेपालको कानुनले इक्विटी के अरे इक्विटी हुँदैन, स्वेट सेट भनेको आफूले पैसा नहाल्ने त्यो बापत दिने कुरा त्यति सहज रूपमा छैन। कि त यो बाबतमा मेरो सर्भिस गरे बापत यति हो भने सेयर कायम गरिदिनुपर्छ, नत्र भने कुनै पनि सेयर कसैको नाममा आउँछ भने त्यो सेयरको चुक्ता पुँजी, सेयर जारी भए पनि त्यसको चुक्ता पुँजी किनेको त्यो प्रमाण पैसा चुक्ता गरेको पैसा देखिनुपर्छ र त्यो देखेपछि उसको नाममा नामसारी हुने, सेयर कम्पनीमा कायम भएर अनि उसले बेच्दाखेरि पाउने मात्रै कुरा हो। तर अहिलेको अवस्थामा हजुर प्लिज भन्नुहोस्।
अब अर्को एउटा हजुर, अब अर्को एउटा प्रश्न पारिदिनुहोस् न। तपाईँले जस्तो स्वेट सेयरको कुरा पनि गर्नुभयो, यहाँनिर सम्बन्ध चाहिँ रवि लामिछाने र गीतेन्द्र बाबु राई जीबीसँगको भनेको छ, यो व्यावसायिक कारोबार भयो होइन। यसमा त स्वेट सेयर र जीबीले ठगी गरेको आरोप लागेको सहकारी प्रकरणमा अब रविको कुनै जिम्मेवारी रहन्छ या रहन्न, के भन्छ यसले?
अब यस्तो जिम्मेवारी के हुन्छ भने ठगीको मुद्दामा उहाँ धेरै के अरे चाहिँ सहकारीमा धेरै सेयर होल्डरहरू हुन्छन्। सेयर होल्डर मध्येमा कस्तो संलग्नता छ, ठगीमा छैन, ऊ सञ्चालक समितिमा हो कि होइन, ऋण दिने र लिने कुरामा उसको कतिको संलग्नता, कुन निर्णय परिपक्षमा ऊ कतिको इन्भल्भमेन्ट छ, त्यो कुरा नहेरिकन केवल कुनै सहकारीमा सेयर होल्डर हुनु र त्यो सहकारी चाहिँ टाँट पल्टेर पैसा नतिरेको खण्डमा सबै सेयर होल्डरहरू पनि दोषी हुन् भनेर दोषी करार गर्न त मिल्दैन।
हजुर हजुर,
रवि लामिछानेलाई मैले उहाँको पक्षमा बोलेको या विपक्षमा बोले पनि होइन। मैले मात्र के भन्न खोजेको छु भने यदि यो त्यो गोर्खा फाइनेन्स जुन अहिले टाँट पल्टेको छ या त्यो भागेर जो डिपोजिट गराएको पैसा लिएर जुन बेपत्ता भएको छन्, त्यो गर्ने क्रममा उहाँ पनि त्यो ऋण लिने वा दिने कुरामा प्रत्यक्ष रूपबाट संलग्न हुनुहुन्थ्यो कि हुँदैन भनेर नै त्यसबाट नै उहाँको संलग्नता, उहाँको दोष पुष्टि हुने वा नहुने कुराको स्थापित हुने हुनाले अहिले केवल सेयर होल्डर भयो र उहाँले सेयर बेचेको कारणले मात्र उहाँलाई चाहिँ नैतिक र कानुनी रूपबाट चाहिँ उहाँलाई चाहिँ बाँधेर यो उहाँ दोषी नै हुनुहुन्छ भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ रहँदैन।
जस उहाँले दायित्वबोध चाहिँ गर्नुपर्ने हुन्छ होइन यो प्रक्रियालाई सल्टाउनका लागि।
यो हो जहाँ तक छ दायित्वबोध चाहिँ के हुन्छ भने तपाईँले भने जस्तो कानुन उहाँ राजनीतिक पार्टीको नेता हो, देशलाई एउटा चाहिँ मार्गदर्शन गर्छु र उहाँले आफै पनि उदाहरण बनेर काम गर्नुपर्ने हुनाले यो कुरामा, यस्तो कुरामा उहाँ अगाडि नै आएर आफ्नो स्पष्टता मैले यो गरेको छैन र म गरेको छैन, यदि मैले कुनै ठाउँमा छ भने म नैतिक रूपबाट म यसको जिम्मा लिन्छु भनेर बोल्नु चाहिँ पर्छ।
हजुर
त्यो त भन्दैन
हजुर, अब यसको एउटा प्रक्रिया त होला नि गान्धीजी, जस्तो कसैले आरोप लगाउने अनि सञ्चार माध्यममा मिडियामा आएर पत्रकार सम्मेलन गर्ने, म चाहिँ एकदम यो कुराबाट अलग छु, मैले किन यसमा संलग्न छैन भनेको भरमा मात्रै यी कुराहरू फर्सेट हुन्छ त? यसका आफ्ना प्रक्रियाहरू होला नि त।
हुँदैन। यसको लागि त्यसैले चाहिँ जो गोर्खा सहकारीको अनुसन्धान अहिले त्यहाँ छानबिन हुनु पर्यो।
कसकोसँग छ भने यो चाहिँ सही तरिकाले छानबिन गर्नु पर्यो। छानबिनको प्रमाण र कागजबाट जे पुष्टि हुन्छ त्यस अनुसार नै को दोषी को निर्दोष छुट्याउने हो। मैले बयान दिँदैमा या नदिँदैमा, बयान दियो भने निर्दोष, बयान दिएर चुपचाप लाएर बस्यो भने दोषी भन्ने कुरा होइन।
हजुर,
प्रमाणबाट पुष्टि हुनुपर्छ। प्रमाणबाट पुष्टि हुनुको लागि छानबिन, निष्पक्ष छानबिन हुनुपर्छ। बरु छानबिनको लागि चाहिँ रवि लामिछानेजीले पनि सहयोग गर्नुपर्छ।
अब अन्त्यमा अधिवक्ताज्यू, जाँदा जाँदै कसैको खातामा पैसा जम्मा नगरी सेयर कारोबार प्रमाणीकरण गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय एक, अर्को सेयर खरिद बिक्रीकर्ता र यसमा सहयोग गर्नेलाई चाहिँ कस्तो कारबाहीको व्यवस्था छ, छोटकरीमा बताइदिनुहोस् न।
अहिले चाहिँ नर्मली के हुन्छ भने सेयर जस्तो यो जग्गा जमिन किनेको जस्तो हो। पहिला पहिला त अहिले यो 2-4 वर्ष अगाडिसम्म के थियो, मैले सेयर बेचेको छु, मैले किनेको छु भनेर कम्पनीमा चाहिँ माइन्युट गर्ने, कम्पनीमा माइन्युट गरेर सेयर बिक्री भएको छ यसको चाहिँ रजिस्टर गरी पाऊँ भन्यो भने चाहिँ त्यो हिसाबले चाहिँ प्राइभेट कम्पनीमा त्यो गर्ने कुरा छ। र पब्लिक कम्पनीमा चाहिँ एउटा चाहिँ के हुन्छ भने अहिलेको अवस्थामा चाहिँ पैसा सेयर किनेको या बेचेपछि किन्नेले किनेको कुरा हुन त यो पब्लिक लिस्टेड कम्पनी चाहिँ होइन, त्यो चाहिँ लिमिटेड कम्पनी हो। लिस्टेड कम्पनी भए भए बढी रेगुलेटेड हुन्छ। अनलिस्टेड कम्पनीको हकमा चाहिँ अहिले पनि नेपालमा कानुनमा के छिद्रहरू छन्, सामान्यतया दुई पक्षले खरिद बिक्री गरेको कुरा गरेर कम्पनीमा चाहिँ भरिसकेपछि बोर्डले, कम्पनीको बोर्डले ल यो नामसारी भइसकेको छ, नामसारी गरेको हुनाले यो नामाकरण चेन्ज गरी पाउँ, खरिद बिक्री गरेको हो भनेर चिठी लेखिदियो भने सामान्यतया कम्पनी रजिस्ट्रारले लगत चाहिँ त्यसलाई चाहिँ अपडेट गर्ने चाहिँ परिपाटी छ।
हस् हस्, धन्यवाद यहाँलाई यो समय साथ र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, न्युज 8मा हामीसँग यति बेला प्रत्यक्ष संवादमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। अब बाँकी न्युज। सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 2 मा 15 शैय्याको नगर अस्पताल निर्माण सम्पन्न भएको 2 वर्ष भयो। नगरवासीलाई सहज होला भनी राज्यकोषको करोडौं रुपैयाँ खर्च गरेर बनाइएको यो अस्पताललाई अहिलेसम्म पनि खोक्रो भवन जस्तै छोडिएको छ। एक रिपोर्ट।
सर्लाहीको हरिपूर्वा नगरपालिका 2 मा रहेको नगर अस्पताल भवन निर्माण सम्पन्न भएको 2 वर्ष भइसक्यो, तर अझै पनि सञ्चालनमा ल्याइएको छैन। राज्यकोषको करोडौं रुपैयाँ खर्चेर बनाइएको यो अस्पताल सञ्चालनमा नल्याइँदा हरिपूर्वा क्षेत्रका बासिन्दा सामान्य बिरामी पर्दा समेत लालबन्दी, मलङ्गवा, बर्दिवास, जनकपुर तथा काठमाडौँ धाउनुपर्ने बाध्यतामा छन्। निर्माण सम्पन्न भएकै 2 वर्ष हुँदा पनि सेवा नदिएको यस अस्पतालको निर्माणका लागि समेत स्थानीय वर्षौं कुरेका थिए। अस्पतालको शिलान्यास नै 11.5 वर्ष पहिले तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री राजेन्द्र महतोले 2069 साल जेठ 2 गते गरेका थिए। शिलान्यासको वर्षौंपछि करिब 7 करोड रुपैयाँ लागतमा 15 शैय्याको यो अस्पताल भवन निर्माण गरियो, तर सुविधा शून्य। यो अस्पताल सञ्चालनमा नल्याइँदा विशेष गरी गर्भवतीलाई समस्या परिरहेको छ। प्रसुति गराउन पनि जनकपुर वा काठमाडौँ लैजानुपर्ने बाध्यता छ।
हस्पिटललाई यहाँ स्थापना गराउनको लागि आफ्नो मरिहत्ती गरेर यहाँ स्थापना गराइयो, तर सञ्चालनमा अहिलेसम्म ल्याएको छैन। यहाँको अलिकति जनताको पनि केही न केही दोष छ र मेयरको पनि छ, योभन्दा पूर्वको मेयरको पनि छ र अहिलेको छ र 100% यो के अरे सांसद विधायकहरूको पनि यसमा कमी कमजोरी देखिन्छ।
राजनीतिक स्वार्थको खेलमा विभिन्न राजनीतिक दलहरूले अस्पताल निर्माणमै 9 वर्षसम्म अवरोध ल्याए। जसोतसो भवन बनाइयो, तर अहिले राजनीतिक खिचातानीकै कारण अस्पताल सञ्चालन अलपत्र छ।
हस्पिटलमा आउन त 79-80मा पनि बजेट छुट्याएको थियो, तर अब त्यो नगरपालिका बन्द भएको कारणले गर्दा हुन सकेन र यसपालि पनि सुरु हुन्छ भनेर छलफल भएको थियो, तर अब अहिलेसम्म हाकिम पनि अब सरुवा बस्नु भएन, सरुवा भइराख्नुभयो। त्यसपछि नगरसभा नभएको कारणले गर्दा हस्पिटल सञ्चालन गर्न पाएको छैन, गाह्रो पनि भएछ।
अस्पताल सञ्चालन नहुँदा यहाँका गरिब तथा विपन्न परिवारका नागरिक थप मारमा परेका छन्। आकस्मिक बिरामी परेर उपचार गर्न एम्बुलेन्समा जनकपुर पुग्नु पर्दा 5,000, काठमाडौँ पुग्न 16,000 र मलङ्गवा पुग्न 3,000 रुपैयाँसम्म भाडा तिर्नुपर्ने बाध्यता छ। तर नगरपालिकाले पनि आवश्यक समन्वय गर्न सकेको देखिन्न।
नगरपालिकाबाट बजेट छुट्याएर सञ्चालन गर्ने हो र गत वर्षमा पनि हामीले यो नगर अस्पतालमा हामी 1 करोड जति छुट्याएका थिए, तर यहाँ सामान्य प्रशासन र सङ्घीय सरकारको चलखेलको कारण यो हाम्रो चाहिँ अस्पताल अहिले चाहिँ भिड रहेछ।
15 शैय्याको नगर अस्पताल सञ्चालनका लागि नगरपालिकाले गत आर्थिक वर्ष 2079-80मा 1 करोड बजेट विनियोजन गरेको थियो। तर जनप्रतिनिधिहरू र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बीचको दुर्व्यवहार घटनाले अस्पताल सञ्चालनमा ल्याइएन। यस नगरपालिकामा प्रशासकीय प्रमुखको स्थिरता नै छैन। पछिल्लो 18 महिनाको अन्तरालमा यस नगरपालिकामा 7 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। यस्तो अस्थिरताले नगरका कुनै काम राम्रो तवरले सञ्चालित छैनन्। राजनीतिक खिचातानीका कारण नगरपालिका अस्तव्यस्त जस्तै बनेको बारे सर्लाही निर्वाचन क्षेत्र 2 अर्थात् यस क्षेत्रका सांसद समेत रहेका संघीय सरकारका खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादव यस्तो बताउँछन्।
कुनै प्रशासनिक अधिकृत त्योभन्दा पहिले आएको थियो नि, योभन्दा पहिले त्यो प्रशासनिक अधिकृतले कसको कारणले चाहिँ त्यहाँ सरुवा भयो, रवाना त नदिनुपर्ने होइन। त्यहाँ केही कुराहरू अनियमितता भएको बुझिन्छ, त्यो उहाँहरूले डेलिगेसनमा गएर त्यहाँ भन्नुभयो भने त्यो बुझिन्छ। त्यो वास्तविकता त्यो त सरकारले छानबिन गर्ने हो, सत्य सत्य के हो। त्यस कारणले मेरो गाउँ हो, मेरो त ल्याएको बजेट धेरै त्यहाँ फ्रिज भइ गराइसक्यो।
अहिले पनि चालु आर्थिक वर्षको नगरसभा हुन सकेको छैन। नगरसभा नै नभएर बजेट पारित नभएकोले अस्पताल सञ्चालन यसै वर्ष हुने छाँटकाट छैन। यसरी आपसी खिचातानी र स्वार्थ केन्द्रित गतिविधिले जनतालाई हैरानी कहिलेसम्म? नेताहरूको राजनीतिक खेलमा जनतालाई मिच्ने काम बन्द गर्ने कि? न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
नेपालमा त्रिभुवन विश्वविद्यालय सबैभन्दा जेठो विश्वविद्यालय हो। विक्रमसम्म 2016 सालमा त्रिवी स्थापनाको 25 वर्षसम्म अन्य विश्वविद्यालय स्थापना नै भएनन्। 2043 सालमा नेपाल संस्कृत विश्वविद्यालय स्थापना भयो भने 74 सालसम्म एक दर्जन बढी विश्वविद्यालय स्थापना भए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि प्रदेश सरकारले पनि विश्वविद्यालय स्थापित गर्न सक्ने व्यवस्था बन्यो। विश्वविद्यालयहरू थपिने क्रम बढिरहँदा विद्यार्थी संख्या भने घटिरहेको छ। सबैभन्दा जेठो विश्वविद्यालयमा भएको बेथितिको गुनासो बाहिर आइरहँदा प्रदेशले स्थापना गरेका विश्वविद्यालयहरू पनि स्थापना सँगसँगै राजनीतिक चङ्गुलमा फस्न पुगेका छन्। एक रिपोर्ट।
नेपालमा हाल त्रिभुवन विश्वविद्यालय सहित 18वटा विश्वविद्यालय सञ्चालनमा छन्। नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयमा बेतिथि व्याप्त छ। त्रिभुवन विश्वविद्यालय राजनैतिक भागभण्डाको शिकार भएको हुँदा विभिन्न प्रश्नहरू उठेका छन्। नेपालमा कुन कुन विश्वविद्यालयहरू सञ्चालनमा छन्? विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालय, विक्रम सम्वत 2043 सालमा नेपाल संस्कृत विश्वविद्यालय, विक्रम सम्वत 2048 सालमा काठमाडौँ विश्वविद्यालय, विक्रम सम्वत 2051 सालमा पूर्वाञ्चल विश्वविद्यालय, विक्रम सम्वत 2054 सालमा पोखरा विश्वविद्यालय, विक्रम सम्वत 2061 सालमा लुम्बिनी विश्वविद्यालय, विक्रम सम्वत 2067 सालमा मध्यपश्चिम विश्वविद्यालय, विक्रम सम्वत 2067 सालमा नेपाल कृषि तथा वन विश्वविद्यालय, विक्रम सम्वत 2067 सालमा सुदूरपश्चिम विश्वविद्यालय, विक्रम सम्वत 2073 सालमा नेपाल खुला विश्वविद्यालय, विक्रम सम्वत 2074 सालमा राजश्री जनक विश्वविद्यालय, विक्रम सम्वत 2076 सालमा मनमोहन प्राविधिक विश्वविद्यालय, विक्रम सम्वत 2076 सालमा गण्डकी विश्वविद्यालय, विक्रम सम्वत 2078मा मधेस कृषि विश्वविद्यालय, विक्रम सम्वत 2079मा मधेस विश्वविद्यालय। प्रदेश सरकारहरूबाट विश्वविद्यालयहरू खुल्ने क्रम जारी नै छ, तर नयाँ खुलेका र खुल्दै गरेका विश्वविद्यालयहरू पनि राजनीतिबाट मुक्त हुन सकेका छैनन्। स्थापना भएका कतिपय विश्वविद्यालय राजनीतिक भागभण्डा मिलाउने र जागिर खाने थलो जस्तै बनेका छन्। कतिपय विश्वविद्यालयमा पठन पाठन नै सञ्चालन भएका छैनन्, तर उपकुलपति लगायतका नियुक्ति भने वर्षौं अघि नै भइसकेका छन्। नयाँ खुलेका विश्वविद्यालयहरू राजनीतिबाट झनै बढी ग्रसित भइरहेका छन्। 2078 मङ्सिर 27 गते जसपा अध्यक्ष एवं तत्कालीन उपप्रधानमन्त्री उपेन्द्र यादवले सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको उद्घाटन गरेका थिए। मधेसका तत्कालीन मुख्यमन्त्री लालबाबु राउतको उपस्थितिमा भएको यो विश्वविद्यालयमा जसपाको राजनीति हाबी भएको भन्दै सीके राउत नेतृत्वको जनमत पार्टीले असन्तुष्टि पोखिरहेको छ। विश्वविद्यालयमा निषेधको राजनीति भइरहेका छन्। सोमबार मात्रै जसपा अध्यक्ष यादवले नै मधेस कृषि विश्वविद्यालय शिलान्यास गर्न खोज्दा जनमत पार्टी प्रतिरोधमै उत्रियो, जसले गर्दा झडपकै स्थिति बन्यो। पछिल्लो समय युवा विद्यार्थीहरू 12 कक्षा उत्तीर्ण भए लगतै विदेशिने हुइम नै चलेको छ। सबैभन्दा पुरानो विश्वविद्यालय त्रिवीमै विद्यार्थीहरू रितिँदै गएका छन्। त्रिवीको रोग प्रदेशका विश्वविद्यालयमा पनि सर्दै जाने हो भने विश्वविद्यालय खुल्ने क्रम मात्रै हुने, तर विद्यार्थी पाउने अवस्था भने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतको अयोध्यामा राम मन्दिरमा सम्पन्न प्राण प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा नै चर्चाको विषय बनेको छ। बाबरी मस्जिद भत्काइएको स्थानमा नवनिर्मित मन्दिरमा सोमबार भव्य समारोहका बीच रामको मूर्तिमा प्राण प्रतिष्ठा गरिएको हो। तर केही हिन्दू सन्त नेता तथा विपक्षीहरूले भने यसलाई मोदीले राजनीतिक लाभको विषय बनाएको भन्दै यसको विरोध गरेका छन्। एक रिपोर्ट।
भारतको उत्तर प्रदेश राज्यस्थित अयोध्या नगरमा बनाइएको राम मन्दिरको उद्घाटनका अवसरमा आयोजित प्राण प्रतिष्ठा विशेष समारोह निकै भव्य रह्यो। समारोहमा रामको प्रतिमामा प्राण प्रतिष्ठा गरियो। त्यसक्रममा धार्मिक परम्परा अनुसार मन्त्र उच्चारण एवं वैदिक विधि मार्फत मूर्तिलाई जीवन्त बनाइएको दावी छ। प्रधानमन्त्री मोदीले मन्दिर निर्माणलाई ठूलो उपलब्धिको संज्ञा दिँदै समस्त देशले जनवरी 22लाई व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको बताए, जसमा मोदी लगायत शीर्ष नेताहरू, भारतकै धनाढ्य व्यापारी मुकेश अम्बानीका साथै बलिउड कलाकारहरूको उल्लेख्य सहभागिता रह्यो। सन् 1992मा हिन्दूहरूको भिडले भत्काइदिएको 16औं शताब्दीको मस्जिदलाई राम मन्दिरले विस्थापन गरेको छ। उक्त विध्वंस पश्चात देशभरि दङ्गा फैलिँदा झण्डै 2000 जनाको ज्यान गएको थियो। मन्दिर निर्माणले उक्त तनावग्रस्त नगरमा रामको मन्दिर बनाउने हिन्दू राष्ट्रवादीहरूको दशकौं पुरानो बाचा पूरा भएको छ। मर्यादा पुरुषोत्तम रामलाई हिन्दूहरू भगवान विष्णुको अवतार मान्छन्। अयोध्या रामको जन्मभूमि भएको अनि रामको जन्मस्थानमा रहेको मन्दिर मुस्लिम अतिक्रमणवादीहरूले भत्काएर त्यहाँ बाबरी मस्जिद ठड्याएको कैयौं हिन्दूहरूको विश्वास छ। बाबरी मस्जिद भत्काइएको झण्डै 3 दशकपछि अयोध्यामा राम मन्दिर बनेको हो। सोही स्थानमा राम मन्दिर बनाउने अभियान चलाएकै कारणले भारतीय जनता पार्टीको सन् 1990को दशकमा राजनैतिक उदय भएको ठानिन्छ। झण्डै 21 करोड 70 लाख अमेरिकी डलरको लागतमा बनेको नयाँ मन्दिर 3 तले छ। पिङ्क स्यान्डस्टोन तथा ब्ल्याक ग्रानाइटले बनेको उक्त संरचना 7.2 एकडमा फैलिएको छ। समग्र राम मन्दिर परिषद झण्डै 70 एकडमा फैलिएको छ। प्रधानमन्त्री मोदीले अहिले केवल भुइँतलाको मात्र उद्घाटन गरेका हुन्। बाँकी भागको निर्माण कार्य यो वर्षको अन्त्यतिर सम्पन्न हुने ठानिएको छ। मन्दिरमा राख्न बनाइएको करिब 4.25 फिटको अग्लो रामको मूर्ति गत साता मात्र सार्वजनिक गरिएको थियो। मूर्तिलाई मन्दिरको गर्भगृहमा रहेको सिंहमरमरको आसनमा राखिएको छ। प्राण प्रतिष्ठा समारोहमा मोदीले भारतका 1 अर्ब 40 करोड मानिसको प्रतिनिधित्व गर्ने बताएका छन्। यद्यपि केही महत्त्वपूर्ण धार्मिक नेताहरूले भने मन्दिरको निर्माण अपूर्ण भएको हुँदा त्यहाँ त्यस्ता कर्मकाण्ड गर्नु हिन्दू मान्यता विपरीत भएको भनेका छन् भने कैयौं विपक्षी नेताहरूले भने समारोहमा भाग नलिने घोषणा गरेका थिए। भारतमा आगामी केही महिनामा निर्वाचन हुँदैछ। मोदीका राजनैतिक विरोधीहरूले उनले मन्दिरको नाममा भोट माग्न लागेको आरोप लगाएका छन्। भारतमा 80% जनता हिन्दू धर्मावलम्बी छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जीबी राईसँगको कनेक्सनले रासोपा सभापति रवि लामिछानेलाई तनाव। सहकारीबारे आफू अनभिज्ञ रहेको प्रस्तुति, सहकारीमा आफूलाई ठग देखाउन खोजिएको गुनासो।
मेरो जाए जेठा जे छ वरपरका सबैबाट सरकारले लिएर जाओस्, देखाओस्।
राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा एमाले र राप्रपाबीच सहकार्य, सत्ता गठबन्धन दलकै मतभार बढी।
नयाँ खुलेका प्रदेशका विश्वविद्यालयहरू समेत राजनीतिक चंगुलमा। मधेस कृषि विश्वविद्यालयमा निषेधको राजनीति सुरु। भवन शिलान्यासमै जसपा र जनमत बीच झडप। तराईका जिल्लाहरूमा चिसो झन्झन बढ्दै, बाक्लो हुस्सुसँगै शीतलहर। विपन्न समुदाय परालो छ्याउने र घुरको आगोको भरमा। विद्यालयमा पठन पाठन समेत प्रभावित। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा अयोध्यामा राम मन्दिरको उद्घाटनसँगै प्राण प्रतिष्ठा गरियो। मोदीले राजनीतिक लाभको विषय बनाएको भन्दै शङ्कराचार्य लगायत विभिन्न पक्षको विरोध। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। पूर्व राजा ज्ञानेन्द्र शाह शनिबार बारा स्थित मुसहर बस्तीमा पुगेका छन्। लोकप्रियता प्राप्त गर्न पूर्व राजाले यस्तो भ्रमण गरेका हुन् भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।